किडनी भनेको अब पहिला त हामीले बुझ्नु पर्यो किडनी भनेको के हो भनेको। किडनी भनेको हाम्रो दुइटै, हामी जुन चाहिँ पहिला स्कुलमा पढ्दा पनि हामीले एक्सक्रिटरी अर्गन भनेर पढ्थ्यौँ, तर वास्तवमा त्यो एक्सक्रिटरी भनेको केही फोहोरहरू फाल्ने अर्गन मात्र होइन। त्यो अब मृगौलाले धेरै नै काम गर्छ। पहिलो काम भनेको अफकोर्स शरीरमा भएको जुन विषाक्तहरू हुन्छ त्यसलाई चाहिँ नि पिसाबको माध्यमले फिल्टर गरेर पिसाबको माध्यमले बाहिर फाल्नु नै हो उसको। त्यो बाहेकको उसको चाहिँ हाम्रो जुन क्षार र अम्लीय हुन्छ, जुन एसिड बेस ब्यालेन्सहरू भन्छौँ, त्यसलाई पनि मेन्टेन गर्छ मृगौलाले। त्यो बाहेक मृगौलाले रगत पनि बनाउँछ, इरिथ्रोपोइटिन भन्ने हर्मोनहरू हुन्छन् त्यसलाई पनि बनाउँछ। प्लस यो बाहेक चाहिँ हड्डी, हाम्रो हाड जोर्नी हड्डीहरूको स्वास्थ्यको लागि पनि मृगौला उत्तिकै महत्त्वपूर्ण छ। यसले चाहिँ भिटामिन डीलाई एक्टिभ फर्ममा बनाउने। प्लस त्यो बाहेकको हाम्रो चाहिँ महत्त्वपूर्ण भनेको बिपी भनेको प्रेसरहरू पनि रेगुलेट गर्ने, प्रेसरहरू मेन्टेन गरेर राखिराख्ने पनि काम चाहिँ हाम्रो मृगौलाको हो। भनेपछि यो विभिन्न यति धेरै काम चाहिँ हाम्रो मृगौलाले यो बाहेक पनि धेरै अधिक अरू पनि काम गर्छ। क्रोनिक किडनी, पहिला किडनी डिजिजलाई कसरी बुझ्दा हुन्छ भनेपछि एउटा चाहिँ एक्युट किडनी इन्जुरी अरू एक्युट किडनी डिजिज र अर्को भनेको सि.के.डी. भनेको क्रोनिक किड्नी डिजिज भनेर। अब एक्युट किडनी इन्जुरी नेपालीमा भन्दाखेरि त्यसलाई अब मृगौला घात, आकस्मिक मृगौला घात भन्दा हुन्छ त्यसलाई। अनि सि.के.डी. भनेको दीर्घकालीन मृगौला रोग भन्दा बुझ्दा हुन्छ। अब जसरी अघि नै मैले भने आकस्मिक मृगौला घात त्यो चाहिँ रिभर्सिबल भनेको त्यो फर्केर त्यसलाई सम्बन्ध जेले गर्दा भएको त्यसलाई यदि उपचार समयमै गर्न सकियो भने त्यो फेरि फर्केर नर्मलमा आउने सम्भावना उत्तिकै नै बढी नै हुन्छ। र त्यही कुरा चाहिँ जुन कारणले चाहिँ आकस्मिक मृगौला घात भएको हो, यदि त्यसलाई चाहिँ हामी समयमा पहिचान गर्न सकिएन या त्यही नै केही पर्सेन्टेज त जति गरे पनि त्यो बिस्तारै त्यही नै क्रोनिक किडनीमा त्यो पछि गएर चाहिँ दीर्घकालीन रोगमा चाहिँ ट्रान्सफर हुन जान्छ है। र प्लस अब यो हामी चाहिँ अब क्रोनिक किड्नी डिजिज भनेको दीर्घकालीन मृगौला रोग भन्नलाई कम्तीमा हामी केही समय चाहिँ कुर्नुपर्ने हुन्छ। त्यो भनेको सामान्यतया 3 महिना जति हामी कुर्यो भने यदि त्यो 3 महिनापछि पनि यदि कसैको मृगौलामा समस्या रहिरहन्छ, त्यो आखिर रगत टेस्टको रूपमा होस्, जसरी कि सेरम क्रिएटिनिन बढ्नेदेखि लिएर या एनाटोमिकल भन्छ मृगौलाको जुन त्यो एनाटोमीमा यदि केही समस्या रहिरहन्छ भने पनि त्यो 3 महिनासम्मभन्दा बढी नै रहिरह्यो भने त्यसलाई क्रोनिक किड्नी डिजिज, त्यो भनेको रिभर्सिबल, सम्पूर्ण रूपमा पुरै फर्केर चाहिँ आउँदैन, केही न केही रहिरहन्छ। त्यो मैले भने यो दीर्घकालीन असर भनेपछि यसलाई चाहिँ नि अब यो चाहिँ क्रोनिक भनेपछि यो रिभर्सिबल होइन, भनेको फर्केर आउन सक्ने होइन क्रोनिक किड्नी डिजिज भनेको। अब अघि नै मैले भने मृगौलाले गर्नुपर्ने कामहरू पानी, वाटर होमियोस्टेसिसहरू जुन हाम्रो शरीरमा पानीको मात्रादेखि लिएर प्रेसर मेन्टेनदेखि लिएर तपाईँको यो हड्डीको स्वास्थ्य, रगत होइन, शरीरमा भएको एसिड बेस ब्यालेन्सहरूको क्षार र अम्लीयपनको ब्यालेन्सहरू सबै काम यो किडनीले गर्ने हो। भनेपछि मृगौलामा यदि क्षति पुग्यो, मृगौलामा यदि असर पर्यो भने यो सबै जुन अघि नै मैले भनेको जति कार्यक्षमता हो त्यसमा ह्रास नै आउने हो। भनेपछि शरीर किडनीले त्यो काम गर्न पाएन, त्यो काम गर्न पाएन भने अनि बिरामीहरूलाई अरू जसलाई मृगौलाको समस्या छ उसलाई विभिन्न समस्या लक्षणहरू देखा पर्न थाल्ने चाहिँ त्यतिखेर सुरु हुन थाल्छ। त्यसपछि क्रोनिक किड्नी डिजिज दीर्घकालीन मृगौला रोगको सबभन्दा महत्त्वपूर्ण कारण भनेको डायबिटिज, जुन कि हामीले सुगर भन्छौँ, मधुमेह, यो चाहिँ सबभन्दा एक नम्बर कारण हो। त्यसपछि हाम्रो हाइपरटेन्सन, बिपी प्रेसरको बिमारी भएको बिरामीलाई पनि किडनी बिग्रिने सम्भावना उत्तिकै जोखिम बढी हुन्छ। त्यो बाहेकहरू हामी पिसाबमा प्रोटिन जाने रोगहरू जुन त्यो भनेको क्रोनिक ग्लोमेरुलोनेफ्राइटिसहरू भन्छ, जिएन ग्लोमेरुलोनेफ्राइटिसहरू त्यो भयो। त्यो बाहेकको केही वंशानुगत रोगहरू र त्यो बाहेक अब एनाटोमिकल भनेको तपाईँको जन्मजात यदि किडनीको आर्किटेक्चरमा किडनीको जुन एनाटोमी हुन्छ त्यसमा यदि समस्याहरू आयो भने पिसाबको नलीहरूमा समस्या आएर पनि तपाईँको किडनीको रोगहरू, दीर्घकालीन रोगहरू हुनसक्छ। त्यो बाहेकको ढुङ्गाहरू, अघि मैले जस्तै स्टोन डिजिजहरू भन्यो, तिनीहरूले पनि मृगौलालाई असर पारेर बिगार्छ। अब यो धेरै कमन चाहिँ होइन, तर वंशानुगत रोगहरू पनि हुन्छ जसले चाहिँ मृगौलाहरू चाहिँ बिगार्ने हुन्छ। कति कुराहरू चाहिँ बच्चेदेखि नै, बच्चामा पनि देखा पर्ने हुन्छ। र सबभन्दा कमन हामीले जुन बढी देखिने भनेको फोकाहरू, जुन पोलिसिस्टिक किडनी डिजिजहरू भन्छ, पानीको फोकाहरू देख्ने हुन्छ। त्यो बाहेकका अरू त्यो च्यानल, अब मैले अघि नै भने त्यो मृगौलामा कोही पार्ट्सहरू हेर्ने भने पनि त्यो छान्ने फिल्टर गर्नेदेखि लिएर त्यो पिसाबहरू लगेर चाहिँ अब त्यो सानो सानो नलीबाट चाहिँ पिसाबहरू चाहिँ पर्ने तल राख्ने त्यो ट्युबुल्सहरू हुन्छ नेफ्रोनहरूतिर पनि, त्यो विभिन्न सानो सानो च्यानलहरू हुन्छन्, त्यसमा पनि समस्या परेर तपाईँको किडनी डिजिजहरू दीर्घकालीन रोगहरू चाहिँ। र त्यो बाहेक एउटा छुटाउनु नपर्नु पर्ने जो अघि मैले हेरिडिटीमा त भने अघि मैले अलिक छुटाउन नहुनुपर्ने भनेको यो एनएसआइड्स भनेको यो दुखाइको औषधिहरू जथाभावी प्रयोग गरेर पनि मृगौला धेरैजनाको मृगौलाहरू बिग्रिन्छन्। क्रोनिक किडनी डिजिजको लक्षणमा चाहिँ सुरुमा चाहिँ केही लक्षण नहुन सक्छ। तपाईँले के बुझ्न आवश्यक छ भने हाम्रो रगतमा क्रिएटिनिन भन्छ जुन मृगौला रोग छ छैन हेर्दा रगतको रिपोर्ट काम लाग्ने, त्यसमा अलमोस्ट 1 यदि नर्मल हो भने 1.5 अलिकतिले पनि बढ्यो भने अलमोस्ट त्यो बढ्नु भनेको अलमोस्ट कि मृगौलाको कार्यक्षमता 50% कम हुनु नै हो। त्यसपछि बल्ल त्यति बढ्छ। भनेपछि तपाईँलाई चाहिँ लक्षणै देखा पर्नको लागि चाहिँ कमसेकम 80-90% चाहिँ मृगौलाको क्षमतामा जुन कार्यक्षमता हुन्छ त्यसमा ह्रास आउनुपर्ने हुन्छ। लक्षणमा त्यो बाहेकको लक्षणहरू देख्नु पऱ्यो भने सुरुको स्टेजमा तपाईँलाई केही नहुनु पनि सक्छ, खुट्टा सुनिन पनि नहुन सक्छ, तर पछि पछि कसै कसैको चाहिँ आफ्नो खुट्टाहरू सुन्निने, त्यसपछि प्रेसरहरू एकदमै भइराख्ने र खान मन नरुच्ने, वाक वाक लाग्ने, अनि रक्त अल्पताको लक्षणहरू जस्तै अलिकति हिँड्यो भने श्वास हुने, जिउहरू चिलाउने, है, त्यसपछि वाक वाक लागेर उल्टी हुने, त्यो बाहेकका अरू अरू पनि कारणहरू हुन्छ। शरीरको रङ पनि अलिकति कालो भएर छालाको रङ अलिक कालो हुँदै जाने, फुस्रो हुने, त्यो सबै चाहिँ मृगौला रोगको लक्षण हुन सक्छ। हामीले साधारणतः मृगौला रोगको सि.के.डी. क्रोनिक किडनी डिजिजको या दीर्घकालीन रोगको यदि स्टेजहरू गर्नु पऱ्यो भने यसको 5वटा स्टेज हुन्छ। 1 देखि 5, सबभन्दा कम भनेको 1 र सबभन्दा बढी भनेको 5 स्टेज हुन्छ। त्यसलाई हामी जिएफआर भनेको शरीरले मृगौलाले कति भनौँ रगत छानेर पिसाब निकाल्छ पर मिनटको हिसाबले चाहिँ जिएफआरको क्यालकुलेट गरेर त्यो हिसाबले हामीले स्टेज गरेको हुन्छ, त्यो कार्यक्षमता अनुसार स्टेज भएको हुन्छ। र 1 भनेको सबभन्दा कम, 5 भनेको सबभन्दा बढी नै हुन्छ। त्यसमा सुरुमा अब लक्षण पनि त्यही अनुसार स्टेज अनुसार नै हुन्छ। सुरुको 1-2 स्टेज, सुरुको नर्मल माइल्ड स्टेजमाहरूमा चाहिँ केही लक्षण केही नहुन सक्छ। त्यो रगतको रिपोर्ट अरू कुनै कारणवश केही कारणवश गरिएको छ भने सिम्पल हेल्थ चेकअपमा जाँदा पनि रगत गर्दाखेरि देखिएको मात्र हुनसक्छ रगतमा, तर लक्षण चाहिँ नभएको हुनसक्छ। तर जसरी स्टेजहरू बढ्दै जान्छ त्यसरी नै बिस्तारै लक्षणहरू पनि बढ्दै जाने आउँदै हुन्छ। सुरुमा रक्तअल्पता, खान नरुच्ने, पछि गएर पिसाब कम हुँदै गएर सुन्निने लास्ट स्टेजसम्म हुन सक्ने हुन्छ। त्यसरी गर्दै हुन्छ। अब स्टेजिङ हामीले गरेको भनेको अब हाम्रो अब लक्षणदेखि लिएर म्यानेजमेन्टको लागि पनि अलिकति हेल्पफुल हुन्छ, त्यो स्टेजिङको हिसाबले भएको हो। र तपाईँको जति स्टेज बढ्दै गयो तपाईँलाई त्यति कम्प्लिकेसन्सहरू चाहिँ किडनीको चाहिँ लक्षणहरू त्यति नै शरीरमा आउँदै आउँछ र त्यो हिसाबले हामीले चाहिँ म्यानेजमेन्ट पनि त्यो हिसाबले हामीले औषधि उपचार गर्नुपर्छ। यसको डायग्नोसिस गर्नलाई हामी चाहिँ अब एउटा कुनै टेस्टले चाहिँ हामी यसलाई डायग्नोसिस गर्दैन, यसलाई हामीलाई विभिन्न टेस्टहरू पनि चाहिन्छ। लक्षण र क्लिनिकल जुन हामीले अघि भनेको लक्षणहरूलाई मध्यनजर गर्दै अरू टेस्टहरू पनि त्यसमा थप टेस्टहरू राखेर अनि हामी यसलाई डायग्नोज गर्छौँ। कमनली हामीले गर्ने रगतको टेस्टहरू हामी गर्छौँ। त्यसमा चाहिँ यो मैले अघि भने सेरम क्रिएटिनिन भनेर अहिलेको लागि हामी सेरम क्रिएटिनिन हेर्छौँ। जिएफआर हामी त्यो सेरम क्रिएटिनिन हेरेर हामी जिएफआर चाहिँ क्यालकुलेट गरेर हामी स्टेजिङ गर्न हामीलाई मद्दत गर्छ त्यसले। त्यो बाहेक अरू खनिज पदार्थहरू जस्तै क्याल्सियमहरू, फस्फोरस, युरिक एसिडहरू सबै जाँच गर्नु मिल्छ, त्यसरी हेर्न सक्छौँ। प्लस हामी रगतमा चाहिँ अब सिबिसी हिमोग्लोबिनहरू हेरेर रगत अल्पता छ कि छैन त्यो पनि किडनी रोगकै लक्षण हो, त्यही हिसाबले चाहिँ हामी त्यो हेर्छौँ। प्लस त्यो बाहेक हामी पिसाबको टेस्ट, युरिन जुन युरिन रुटिन टेस्टहरू गर्छौँ त्यसमा चाहिँ हामी हेर्छौँ पिसाबमा प्रोटिनहरू गइरहेछ कि छैन, त्यसमा प्रोटिन पिसाब बा त्यो बाहेक अथवा आरबिसीहरू कास्टहरू भन्छौँ हामी, त्यसमा रगतहरू छ कि छैन त्यो हेर्छौँ हामी। र त्यो बाहेक हामी एउटा भिडियो एक्सरे सामान्य अल्ट्रासाउन्ड हेरेर किडनीको चाहिँ साइजहरू हेर्ने, किडनी कस्तो छ त्यो हेर्न मिल्ने हुन्छ। यो तिनवटा टेस्ट गरेपछि बल्ल केही हामीले चाहिँ आइडिया चाहिँ मृगौला रोगहरू सम्बन्ध हामी चाहिँ मृगौला रोग छ छैन भनेर हामी पत्ता लगाउन सक्छौँ। त्यो बाहेक अरू अरू पनि टेस्ट छन्, तर यो मेन महत्त्वपूर्ण यो कमन टेस्टहरू कम खर्चिलो थाहा पाउने स्क्रिन टेस्टमा गर्न सकिने टेस्टहरू यिनीहरू। क्रोनिक किडनी डिजिजको उपचार भनेको हामी अब स्टेज अनुसार नै हामी गर्छौँ। अब सपोर्टिभ केही यसमा चाहिँ के हुन्छ भने केही जेनरल ट्रिटमेन्टहरू हुन्छ जुन कि सबैको लागि लागू हुने हो। त्यो भनेको खानपिन, आहार विहार नै, आहार विचार कस्तो हुन्छ आहार, त्यसमा बढी फोकस गर्ने। त्यो भनेको नुन चर्को नुनहरू नखाने, प्रेसरहरू कन्ट्रोलमा राख्ने है। यदि सुगरले गर्दा बिरामी भएकोमा किडनीमा असर भएको छ भने सुगर कन्ट्रोलमा राख्ने है। प्लस तपाईँको अब यो जथाभावी जुन औषधिहरू पेन किलरहरू छन् त्यसलाई चाहिँ अब लिमिटमा नखाने। र अर्को कुराहरू भनेको अब जसरी जसरी स्टेजेसहरू बढ्दै जान्छ त्यसको कम्प्लिकेसन्सहरू बढ्दै जान्छ, लक्षणहरू देखा पर्छ। जस्तै रक्त अल्पता छ भने रगत बढाउने औषधिहरू पनि दिनुपर्ने हुन्छ, आइरन दिनुपर्ने हुन्छ, रगत बढाउने सुईहरू पनि लाउनु पर्ने हुन्छ है। र यो एवं क्रम हुँदै जाँदाखेरि तपाईँको लास्टमा चाहिँ यदि स्टेज 4-5 मा पुगेपछि त तपाईँलाई अब भोलिको दिनमा चाहिँ आइपर्ने जुन रिनल रिप्लेसमेन्ट थेरापी हामी भन्छौँ भनेको अब भोलिको दिनमा डायलिसिसमा जाने हो कि कस्तो डायलिसिसमा प्रत्यारोपणमै जाने हो कि त्यसको काउन्सिलिङ स्टेज 4बाटै हामी सुरु गर्छौँ। र हामी काउन्सिलिङ गरेर भविष्यको लागि चाहिँ यदि डायलिसिसमा जाने हो भने के कस्तोमा जाने, ट्रान्सप्लान्ट गर्ने कि एडभाइस गर्छौँ हामी। त्यसपछि अब हामी डायलिसिसको विभिन्न पद्धतिहरू छन्। अब एउटा कमन भनेको पेरिटोनियल डायलिसिस, पेटको डायलिसिस भन्छौँ होम, त्यो चाहिँ घरमै हस्पिटलमा नगएर घरमै गर्न सक्ने डायलिसिसहरू त्यो गर्ने कि यदि होइन हामी हिमोडायलिसिस मेसिनबाट डायलिसिस गर्ने हो भने त्यसको लागि पनि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ, त्यसको काउन्सिलिङ हामी गर्छौँ। र अर्को कुराहरू चाहिँ अब फिस्टुला बनाउने, यदि मेसिनको डायलिसिस गर्नुपर्ने छ भने फिस्टुला बनाउनेदेखि सबै काउन्सिलिङ चाहिँ हामी बिस्तारै स्टेज अनुसार हामी काउन्सिलिङ गर्दै जान्छौँ। र यो बाहेकको अब खोपहरू कुरा आउँछ, भ्याक्सिनेसनहरू गर्नु, यो सबै कुराहरू चाहिँ हामी स्टेज अनुसार नै हामी चाहिँ काउन्सिलिङ गर्छौँ। त्यो भनेको सुरुको स्टेजमा आउनु भएको छ भने बिरामीहरू पनि त्यसलाई कसरी अब रोकथाम गर्ने, चाँडै मृगौला नबिग्रोस् भनेर औषधिहरू मिलाउने, केही कुराहरू खानपिन कुराहरू एडभाइस गर्ने है। पछि चाहिँ स्टेजहरू बढ्दै गएपछि त्यसपछि त्यसको अब रिप्लेसमेन्ट के गर्ने त त्यसको काउन्सिलिङ गर्ने, प्लस भ्याक्सिनेसनहरू, यो सबै हामी चाहिँ स्टेज अनुसार हामी गर्छौँ।